फेरि हामी यति बेला अर्को भावना यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। अर्को भावना लिएर आउँदै हुनुहुन्छ कलङ्कीबाट गायत्री भट्टराई। आउनुहोस्, उहाँलाई स्टेजमा स्वागत गरौँ।
म एउटा गजल लिएर उपस्थित भएको छु। मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। जब जब नयनमा बसेका मान्छे दूर भए, जब जब नयनमा बसेका मान्छे दूर भए, मनका रङ्गीन सपना चकनाचुर भए। जब जब नयनमा बसेका मान्छे दूर भए, मनका रङ्गीन सपना चकनाचुर भए। सुइँको सुइँको नपाउने गरी राखेथेँ दिलभित्र, सुइँको सुइँको नपाउने गरी राखेथेँ दिलभित्र, कसले सुनाइदियो दुनियाँ जुरमुर भए, मनका रङ्गीन सपना चकनाचुर भए। एक्कासी एक्कासी यस्तो खबर आयो गाउँमा, एक्कासी यस्तो खबर आयो गाउँमा, पागल जस्तै भए सारा आफन्त बेसुर भए, मनका रङ्गीन सपना चकनाचुर भए। मलाई दुनियाँ भएको, मलाई दुनियाँ भएको आभास भइरहन्छ, मनको मान्छेसँगको सम्बन्ध सुमधुर भए, मनका रङ्गीन सपना चकनाचुर भए। संसारलाई, म अन्तिम शेरमा छु। संसारलाई चासोको विषय नै होइन यो, संसारलाई चासोको विषय नै होइन यो, मैले पुजे मन्दिर देउता उनी गजुर भए। जब जब नयनमा बसेका मान्छे दूर भए, मनका रङ्गीन सपना चकनाचुर भए। धन्यवाद।